आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडियाको युट्युब च्यानल असल साथी मिडिया अनि असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्रो मार्फत स्वस्थानी व्रतकथाको 19औं अध्यायलाई श्रवण गर्नको लागि हाम्रो स्टुडियोको अगाडि बस्नुभएका तमाम श्रोताहरूलाई नमन गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईहरू हामीलाई कहाँबाट सुन्नुभएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। कस्तो छ कार्यक्रम, यदि मनपर्छ भने हाम्रो कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुनेछ, लाइक कमेन्ट पनि गर्नुहुनेछ। हामी यो कामना गरिरहेका छौँ। यो कामना साथसाथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो पेजमा पनि तपाईहरू जोडिन सक्नुहुनेछ। असल साथी रेडियोको फेसबुक पेजमा पनि जोडिनु होला। हामी कार्यक्रमहरू विभिन्न किसिमका कार्यक्रमहरू पनि लिएर आइरहेका छौँ। तपाईहरू समक्ष विभिन्न किसिमका उपहारहरू पनि तपाईहरूले बेला बेलामा जित्न सक्नुहुनेछ। त्यसको लागि पनि अन्य कार्यक्रमहरूलाई पनि तपाईहरूले हेर्नुहुनेछ। हामी यो कामना पनि गरिरहेका छौँ। यो कामनासँगै आज हामी 19औं अध्यायलाई स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। तपाईहरू त्यसको लागि एकाग्रचित्त भएर श्रवण गर्नुहुनेछ। पहिले स्वस्थानी व्रतकथा श्रवण गर्नु पूर्व हामी मन्त्रपुष्पाञ्जलीमा लाग्नेछौँ। आउनुहोस्, मन्त्रपुष्पाञ्जलीमा लागौँ। एकाग्रचित्त भएर हातमा फुल छ भने फुल लिएर, नभएदेखि मनरूपी फुललाई हातमा सजाएर आँखा बन्द गरेर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै मन्त्रपुष्पाञ्जलीमा लाग्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितज्जलवपु शुकलम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वगदेवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा यदि स्वस्थानी परमेश्वरीको स्थापना गर्नुभएको छ भने स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गर्दै ढोगिदिनुहोला र एकाग्रचित्त भएर आज कथा श्रवण गर्नेछौँ हामी 19औं अध्यायलाई। त्यसको लागि तपाईहरू एकाग्र चित्त भएर श्रवण गर्नुहुनेछ। आउनुहोस् लागौँ 19औं अध्याय स्वस्थानी व्रतकथातर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए। अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्मकर्मका रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दिव्यजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै नै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ वा कत्ति थिएन। कर्मनिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनके सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो।
घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धविनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशजीको आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट, सती ब्राह्मणी आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आए मेरो पूजा गर्नु। त्यसबेला मेरो मुख्यान्जे जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट त्यसैले छोपिदिनु। 4 दिन भए पछाडि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला, तब तिमी दुई सम्पत्ति पाई सुखी हौला। तिमीहरूलाई सम्पत्ति हवस् वरदान दिए, अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरी सिद्धिविनायक अन्तर्ध्यान भए पछाडि आफ्नो घर गए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकको मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसे पछाडि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यस पछाडि लड्डु घरमा लगे, तसलामा राखे, त्यसैले माथिबाट छोपिदिए। 4 दिन भए पछाडि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भए र यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नै स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धिविनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, हामी गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदिला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि झैँ 8-8 दिन मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिए गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला? त सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको 7 मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटै गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँ पछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलाले नै फेरि छोपिदिनु।
4 दिन भए पछाडि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहले पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यस्तो गणेशको कुरा हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिए पछाडि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापे। गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर त्यही तसलाले छाप छोपिराखे। 4 दिन भए पछाडि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैतला भएकी यस्तै सुन्दरी कन्यालाई तसलाबाट झिकेर निदान यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणीकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिचेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिइन्, पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा पनि आनन्द भयो। योग्य ब्राह्मणलाई मर्यादापूर्वक डाकेर विधिसित नामाकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम आज गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भनेर यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरूलाई बिदा भएर पठाइदिए। बिदा गराएर पठाए। आफ्नो आफ्नो घरमा ब्राह्मणहरू पनि गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है छोरी भनेर दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँदथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले ती श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाए पछाडि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरे सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो, काम्न थाल्यो, हे करुणामय दीनबन्धुहरू अरू पनि भन्दैछु सुन्नु। अब शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाए पछाडि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्रै कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नु। अब हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत अथवा पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गए पछाडि महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरे। देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरूलाई शरीरमा भस्मलेपन गरे। भिक्षुक रूप भएर शिव भट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महातारे गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैन, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षाले भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमाने भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षु महादेवले भन्नुभए पछाडि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महातारीले महाकष्ट गरे सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश पनि होस्। फेरि तेरा बाबा महातारी पनि चाँडै नै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति चार थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमोत्पत्ति वर्णनं नाम ऊनविंशोत्सव नारायण हरे हरे। हामीले आज 19औं अध्यायलाई श्रवण गर्यौं। कृपया श्रोता तथा दर्शकहरू, तपाईहरुलाई स्वस्थानी व्रत कथा कस्तो लागिरहेको छ? हाम्रो मिडिया असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज तथा हाम्रो पात्रो मार्फत तपाईहरुले श्रवण गर्नुभएको छ। कस्तो लागिरहेको छ कार्यक्रम तथा हाम्रो मिडियाबाट प्रसारण हुने अन्य कार्यक्रमहरू तपाईहरुलाई कस्तो लागेको छ, कृपया सल्लाह सुझाव दिनुहोला। हाम्रो मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो कामना गर्दै आउनुहोस् लागौँ हामी स्वस्थानी व्रत कथा श्रवण गरिसके पछाडि पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि एकाग्रचित्त भएर फुल हातमा लिएर, यदि फुल छैन भने पनि मनरूपी फुललाई हातमा सजाएर एकाग्रचित्त भएर पुष्पाञ्जलीमा सरिक हुनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितः ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्यद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुस्तकलाई ढोगिदिनु होला, फुललाई अर्पण गरेर। यति तपाईहरूले स्वस्थानीको आरम्भ गर्नुभएको छ, स्थापना गर्नुभएको छ भने स्वस्थानीको चरण कमलमा पनि फुल चढाउनुहोला, प्रसादी लगाउनु भएको छ भने प्रसादी वितरण गर्नुहोला र आफूले पनि प्रसादीलाई लिनुहोला। यो भन्दै आजको स्वस्थानी व्रतकथाबाट बिदा हुने बेला भइसकेको छ। तपाईँहरूले स्वस्थानी व्रतकथा श्रवण गरिदिनु भयो, हाम्रो मिडियालाई माया गरिदिनु भयो, हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो।
अन्य कार्यक्रमहरूलाई पनि हेरिदिनुहुनेछ र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ अनि असल साथी रेडियोको फेसबुक पेजमा तपाईहरू जोडिनुहुनेछ। यो कामना गर्दै आजको कार्यक्रम स्वस्थानी व्रतकथाबाट म प्रस्तोता महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईहरूको बाँकी समय सुखमय रहोस्।